130औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित यस जनसभाका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव तथा प्रतिनिधि सभा सदस्य कमरेड प्रेम सुवाल, मञ्चमा रहनुभएका नेमकिपा केन्द्रीय सदस्य कमरेड अनुराधा थापा मगर, केन्द्रीय सदस्य कमरेड राजवीर डङ्गोल, वैकल्पिक केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य कमरेड सुरेन्द्र राज गोसाई, वैकल्पिक केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य कमरेड सृजना सैजू, विभिन्न क्षेत्रका मजदुर प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्णमा नेपाल क्रान्तिकारी मजदुर सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। श्रमिक वर्गले आफै निर्णय गरी एक दिन काम बन्द गरी आफ्नो हक हित र वर्गीय मुक्तिबारे चिन्तन, छलफल, आन्दोलन र सङ्घर्ष गर्ने दिन नै मई दिवस वा अन्तर्राष्ट्रिय श्रमिक दिवस हो। सिकागोदेखि साइबेरियासम्म, लन्डनदेखि सिसेलियासम्म, लियोनदेखि सेन्ट पिटर्सबर्गसम्म पुँजीवादको विकास सँगसँगै सुरु भएका मजदुर आन्दोलनका सफलता र असफलताका कथाहरूबाट शिक्षा र प्रेरणा लिई पुँजीवादको विरुद्धमा समाजवादको पक्षमा दृढतापूर्वक अगाडि बढ्ने प्रण गर्ने दिन हो मई दिवस। यो महत्त्वपूर्ण दिनमा मजदुर, किसान, युवा, विद्यार्थी, कर्मचारी, बुद्धिजीवी लगायत सम्पूर्ण काम गरी खाने श्रमिक जनतामा नेपाल क्रान्तिकारी मजदुर सङ्घको तर्फबाट 130औं श्रमिक दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सरकारमा जाने ठुला पुँजीवादी दलहरूले देशमा औद्योगिकरण र कृषि आधुनिकीकरणलाई अगाडि बढाउन असफल हुँदा आज नेपालमा पर्याप्त रोजगारीको सृजना हुन सकिरहेको छैन र लाखौँ नेपाली युवाहरू वैदेशिक रोजगारको नाममा विदेशी मालिक सामु बेचिन बाध्य भइरहेका छन्। महिनौसम्म बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो नभएसम्म खाडीको अनकन्टार मरुभूमिमा ऊँट चराउने मजदुरहरूले 21औं शताब्दीमा पनि फरक आवरणमा दास व्यवस्था कायम रहेको भन्न हामीलाई कर लाग्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक रूपमा ओह्रालिने 4-5वटा वैदेशिक रोजगारमा गएका मजदुरहरूको लासका बाकसले दोस्रो विश्वयुद्धको 75 वर्षपछि पनि आज गोर्खालीहरूले विदेशी मालिकहरूको निम्ति मर्नुपर्ने नियति भोग्न बाध्य छन् भन्ने कुरा पुष्टि गरिरहेको छ। एउटा तथ्याङ्क अनुसार नेपालका 70 लाखभन्दा बढी युवाहरू वैदेशिक रोजगारमा छन्, अर्थात् 100जना नेपालीमा 25जना नेपाली विदेशमा पसिना बगाउन बाध्य छन्। त्यसैगरी अध्ययनको नाममा वार्षिक लाखौँ युवाहरू अस्ट्रेलिया र युरोप अमेरिकामा मजदुरी गरी रगत पसिना चुहाइरहेका छन्। यसले एकातिर नेपाली युवाहरूलाई राजनीतिक चेतना र आन्दोलनबाट विमुख गरेको छ भने अर्कोतर्फ गाउँ गाउँमा खेतीयोग्य जमिन बाँझो रही खाद्यान्नमा पनि देशलाई परनिर्भर बनाएको छ। यस्तो अवस्थामा आफूलाई कम्युनिस्ट भन्ने अहिलेको नेकपा एमाले र माओवादीको सरकारका प्रधानमन्त्रीदेखि श्रम मन्त्रीसम्मले नेपालीहरूलाई जापान र मलेसिया पठाई देशलाई समृद्ध बनाउने नारा फलाकिरहेका छन्। भएका जति युवाहरूलाई विदेश पठाएर कुनै पनि देश समृद्ध बन्न सक्दैन भन्ने कुरा विश्व इतिहास खेलाउँदा स्पष्ट हुन्छ। सरकारले जारी गरेको श्रम ऐनले उद्योगहरूमा स्थायी मजदुरको अवधारणालाई हटाई सबै मजदुरहरूलाई करारको हैसियतमा झारेको छ। आफूलाई मन परे राख्ने, मन नपरे निकाल्ने सक्ने अधिकार पुँजीपतिहरूलाई दिइएको छ। लगानी मैत्री वातावरण बनाउने नाममा मजदुरहरू हडताल र सङ्घर्षमा सहभागी हुँदा तलब दिन नपर्ने श्रमिक विरोधी नीतिलाई निरन्तरता दिइएको छ। विभिन्न संस्थाहरूमा बिना कारण श्रमिकहरू बिना कारण निकालिएका छन्। श्रमिकहरूले महिनौसम्म तलब पाउन सकेका छैनन्। भर्खरै प्राविधिक विषय उत्तीर्ण भएका युवाहरूलाई भोलिन्टियरको नाममा महिनौसम्म 2 कप चियाको भरमा बिना पारिश्रमिक काम गराइरहेका छन्। एकातिर अधिकांश निजी प्रतिष्ठानहरूमा सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा पनि कम पारिश्रमिक दिइएको छ भने सरकारले तोकेको न्यूनतम पारिश्रमिक एउटा सानो परिवारको अत्यावश्यक खर्च तार्न पनि पर्याप्त छैन र श्रमिकहरू ओभरटाइम र वा दुईवटा काम गरी दिनको 10-12 घन्टा जोतिन बाध्य छन्। सामाजिक सुरक्षा कोषको नाममा सरकारले नयाँ युग ल्याउने ठुलो होहल्ला गरेको छ। न्यूनतम पारिश्रमिक पनि नदिने मालिकहरू सामाजिक सुरक्षा कोषमा सामेल हुने सम्भावना हुँदैन। त्यसकारण सामाजिक सुरक्षा कोष सरकारको एक छलछाम मात्रै हो। नेपाली श्रमिकहरूको यो अवस्था 130 वर्ष अगाडिका सिकागोका मजदुरहरूको अवस्थाभन्दा तात्विक रूपमा फरक छैन। विज्ञान र प्रविधिले फड्को मारे पनि श्रमिक वर्गको दुःख उस्तै छ। कामदार जनताको मेहनतबाट पुँजीपतिहरूले उठाउने नाफा नै पुँजीवादी व्यवस्थाको आधार हो। कामदार जनताको शोषणमा आधारित पुँजीवादी व्यवस्थाको चरित्र झन्झन उदागिँदै गएको छ। पुँजीवादको विकल्प समाजवाद मात्र हुन सक्छ। अत पेशागत हकहितको माग सँगसँगै समाजवादको पक्षमा प्रचार गर्नु र समाजवादको निम्ति सङ्गठन र सङ्घर्षलाई अगाडि बढाउनु नै श्रमिक वर्गको कर्तव्य हो। मई दिवसको अवसरमा सम्पूर्ण शारीरिक एवं बौद्धिक मजदुरहरूमा पुनः एकपटक शुभकामना व्यक्त गर्दै कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउनु हुन उद्घोषक साथीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।